हिजोको दिनमा राष्ट्रवादीका खोल ओढेका यी राजनीतिक कर्मीहरू, यी राजनीतिक पार्टीहरू आज चाहिँ नि देशमा आफ्नो आमाको छातीमा अर्काले बुट बजारिरहँदाखेरि, अर्काले आफ्नो आमाको छातीमा सङ्गीन उनिरहँदाखेरि पनि आज मौन अवस्थामा रहे।
नेपाल आमा रोइरहेको छ, आज मात्रै होइन, पटक पटक रोइरहेको छ यी शत्रुहरूले हाम्रो नेपाल आमालाई। नेपाल आमाको ती धमिला आँसुहरू रित्ती।
कहिले पूर्वको मेची दुख्छ, कहिले पश्चिमको महाकाली दुख्छ, कहिले दक्षिणको 10 गजा दुख्छ। नो म्यान्स ल्यान्ड मिचिएको त कैयौँ पटक भइसक्यो। सुस्तामा भारतको एसएसबी पसेर नेपालीमाथि कुटपिट गरेको त यी घटनाहरू सामान्य भइसक्यो। अन्तिममा तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ सारा नेपाली युवाहरूलाई?
अन्तिममा म के भन्छु भने सञ्जालमा हेर्छु म, युवाहरू चाहिँ एक आपसमा झगडा गरिरहेको हुन्छ। हाँ मोदी भैया, आप हमको क्या समझ रहे? मैं एक हम गोर्खाली, बहादुरी गोर्खाली है, मालुम है?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ हामीले अहिले पछिल्लो समयमा अत्यन्तै चर्चामा रहेको एउटा सीमा विवादको विषयमा लिएर, अर्थात् लिपु लेखको विषयमा रहेर, जो भारतले अहिले पछिल्लो समय नयाँ नक्सा जारी गरेको छ र उक्त नक्सामा नेपालको लिपु लेख पनि भारतमा परेको देखाइएको छ। यही विषयमा रहेर एकजना खेलाडी किरण राई भाइ जो डान्स 6 हुनुहुन्छ भने उहाँले एकदमै 9 स्टिक र खुकुरी खेलाउन पनि निपुण हुनुहुन्छ। उहाँले चाहिँ पछिल्लो समय आफ्नो देशको सीमा मिचिएको सम्बन्धमा चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ र नेपाल र नेपालीको लागि ज्यान दिन सक्छु र तर कुनै पनि आफ्नो देशमा आफ्नो आमाको छातीमा कसैको लात पर्न दिन्न र मेरो एक मुठी जमिन पनि अर्कोमा पर्न दिन्न भन्ने र चाहिँ उहाँ आक्रोशित बन्नुभएको छ। र यही आक्रोशलाई लिएर हामी फेरि आज उहाँलाई यही सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। यति बेला चाहिँ मेरो अतिथि हुनुहुन्छ किरण राई। यदि आफ्नो आमाको छातीमा कसैले लात हान्छ भने ती लात हान्ने मान्छेलाई हामी छोड्दैनौँ र हामी आमाको छातीमा लात हान्ने मान्छेलाई हामी घाँटी छिराउँछौँ, यस्ता चाहिँ अभिव्यक्ति दिनुभएको छ र तपाईँले देखिसक्नु भएको पनि छ। यति बेला चाहिँ मेरो अतिथि किरण राईलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। किरणजी, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद हजुरलाई पनि।
तपाईँले अहिले पछिल्लो समय त एकदम आक्रोशित भन्नुभएको छ होइन, जुन अब तपाईँ मात्रै हेर्नु सारा करिब करिब 3 करोड नेपाली आक्रोशित बनिरहेको बेला तपाईँ पनि झनै आक्रोशित बन्नुभएको छ। यी अलिकति आक्रोश चाहिँ तपाईँको अलिक व्यग्र भइरहेको छ होइन, खास अर्थ त यसको कारण त छैन, त्यही पनि अलिकति प्रश्न भनिदिनुहोस् न।
अब आक्रोश भन्ने कुरा म मात्रै भएर हुन्छ त सर, हामी सबै आक्रोश हुनुपर्छ, किनभने अहिले समयले माग गरेको कुरा हो। हामी सबैलाई आक्रोश हो भनिरहेको छ नेपाल आमाले। हाम्रो देश खोसिएको छ, त्यो जमिनमा नेपाली माटोमा रहेको त्यो वीर शहीदहरूको लास, ती देशभक्तिहरूको लास त जाग्दैछ भने हामी चाहिँ के आक्रोश नहुने, हामी नजाग्ने, हामी जिउँदोहरू नजाग्ने, नउठ्ने, आफ्नो देशको माटो फिर्ता नलिने, यही हो मैले भन्नु।
हाम्रो देशको सिमाना पटक पटक मिचिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सिमानाहरू पटक पटक मिचिएका छन् र अझै इतिहासको पाना पल्टाउँदै जाने भने पूर्वमा टिस्टा र पश्चिममा काँगडा भनिएको थियो, पछिबाट चाहिँ कालापानी, लिम्पियाधुरा सबै चाहिँ नै 10 गजा क्षेत्र मिचिएको छ र पछिल्लो समयमा चाहिँ टनकपुर कालापानी पनि इन्डियातिर मिसिसकेको अवस्थामा अहिले लिपुलेख पनि दाबी गरिरहेको अवस्थामा होइन। र अहिले तपाईँले जुन मोदीको प्रतिमा स्वरूप चाहिँ उसको टाउको काटेको देखाउनु भयो होइन, खास यसको अर्थ फेरि पनि मैले सोधिरहनु पर्दैन, तपाईँले यो अवगत भएकै कुरो हो, यसबारेमा अलिकति प्रश्न भनिदिनुहोस् फेरि।
विशेष गरी उनीहरूसँग अहिले आधुनिक समयमा आएर तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सोच्नु होला कि यो खुकुरीले केही हुँदैन भनेर, तर हाम्रो वीर पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले चाहिँ यही खुकुरी र भाला होइन, विभिन्न चाहिँ ढुङ्गा मुढाहरूले नै के युद्ध जितेको थियो होइन, कालापानीहरू जितेको थियो होइन। हो, हामीसँग थोरै गोलीगट्ठा होला, तर उनीहरूसँग धेरै होला, तर पनि त्यो सकिन्छ। तर हाम्रो खुकुरीको धार कहिले पनि सकिँदैन होइन। हामीले लास कुनै पनि अवस्थामा त्यो खुकुरीले लड्न सकिन्छ। मैले त्यो भनेर त्यो देखाउनु खोजेको, एउटा सन्देश दिनु खोजेको हो सबैलाई।
हजुर, जस्तै अहिले यो पछिल्लो समय लोपोन्मुख हुँदै गइरहेको खुकुरी जुन हतियार हो होइन, अहिले चाहिँ AK-47, SMG, MMG लगायत रकेट लन्चरहरू यस्ता मेसिन गन ट्याङ्कहरू जस्ता हतियार आइरहेका बेलामा खुकुरी, हाम्रो परम्परागत खुकुरी चाहिँ लोप हुँदै गरेको अवस्थामा तपाईँले फेरि पनि खुकुरीलाई चाहिँ बाहिर ल्याउँदै हुनुहुन्छ, यसको बारेमा अलिकति भनिदिनुहोस्।
हो, ल्याउनुपर्छ। अब त हामीले कुट्टो कोदालोदेखि लिएर हाम्रो हस्या हथौडा सबै ल्याउनुपर्छ। यो खुकुरी त नर्मल हो, हामीसँग हातमा जे छ चिरपट दाउरा जे जे छ सबै ल्याउनुपर्छ। किनभने कुचो हामीसँग सबै जे छ, डाडु पनि जे पनि यति बेला हतियार बनाउने। हामी गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सबै सहर बजार सबैबाट टोल टोलबाट उठ्नुपर्छ यति बेला। यति बेला नउठे कहिले उठ्ने हो कि होइन भन्नुहोस् न। त्यही भएर म आक्रोशित भएको हो सर। म एउटा भन्नु होला कि किरण राई ढिलो आयो तर कडा आयो। म पहिलादेखि नै मेरो सोच विचारहरू कडा थियो। मेरो देशप्रति मेरो एकदम देशभक्ति छ छातीमा, एकदम म रगत दिन तयार छु, बलि दिन तयार छु देशको लागि। तपाईँहरू पनि तयारी हुनुहोस् आफ्नो देश बचाउनको लागि। भोलि हाम्रो देश नै खोसिन्छ भने भोलि हाम्रो भावी पुस्ताले आफ्नो चाहिँ पैताला राख्ने एउटा माटोसम्म पाएन भने हामीलाई धिक्कार छ, हामीलाई सराप छ। आज यति बेला यो समयमा जो जो जाग्छौँ, जो जो उठ्छौँ, जो जो आवाज उठाउँछौँ, ऊ धन्यको, उसले नेपाल आमाको आशीर्वाद पाउनेछ। म यही भन्छु सर।
हजुर, जस्तै अहिले तपाईँले डेमोमा चाहिँ मोदीको टाउको काटेको देखाउनु भयो होइन, यसले तपाईँलाई भोलि अप्ठ्यारो पार्छ कि मलाई चाहिँ केही समस्या पर्छ कि भन्ने डर लाग्यो लागेन?
त्यसले हाम्रो देशै टुक्राउने, देशै काट्ने, त्यसको टाउको हामी काट्नु सक्छौँ न? हाम्रो देश काट्नेलाई के त्यसको टाउको काट्नु नर्मल होइन र? कसरी बुझ्नुहुन्छ भिडियो हेर्नेहरूले कमेन्टमा? तपाईँहरूले यदि यो भिडियोको चाहिँ विरोध गर्नुभयो भने, जानी जानी अनलाइक गर्नुभयो भने तपाईँ पनि देश बेच्ने दलालको लिस्टमा पर्नुहुन्छ, म त्यही भनिदिन्छु।
हजुर, जस्तै यो यसरी पटक पटक देशको सिमाना मिचिरहँदाखेरि हाम्रो देशको अथवा सरकार पक्षको होइन सम्बन्धित निकायको मान्छेहरू, सम्बन्धित निकायको पदाधिकारीहरू किन चुप छन्? किन हामी जनता मात्रै कराउने? किन चाहिँ राष्ट्रिय स्तरबाट चाहिँ यहाँनिर संवाद नहुने? के बुझ्नु भएको छ तपाईँले, के भन्नुहुन्छ उहाँहरूलाई?
विशेष गरी हामी जनतालाई तताएकै हो, तताउनु मात्र होइन, सेकुवा बनाइसक्यो। प्रचण्डले हेर्नुहोस् कति गाली खान्छ, सञ्जालमा हेर्नुहुन्छ। वास्तवमा प्रचण्डको अर्थ के हो त? राप तातो, त्यही त होला होइन मेरो विचारमा। त्यही भएर जनताहरू तातेको छ, तातेको मात्र होइन सेकुवाई बनाइसक्यो जनतालाई। त्यही भएर त गाली गरिरहेछ जनताहरूले। केपी ओली को हो थाहा छ? पिके ओली हो। पिके फिल्म हेर्नु भएको छ नि आमिर खानको? पिके को हुन्छ? एलियन हुन्छ। सायद केपी ओली पनि पिके नै हुनसक्छ, एलियन हुनसक्छ। त्यही भएर त यो संसारको एउटा हावा पानी नपचेर चाहिँ मरौँ न बाँचौँ भइरहेछ। तर म यही कामना गर्दछु उहाँको लागि चाहिँ एउटा स्वस्थ भएर देशलाई बचाउनुपर्छ। उहाँले औषधि उपचार राम्रोसँग गरेर देश बचाउनु पर्छ। अब सिङ्गापुरको पानी खाने होइन, हाम्रो नाला पानीको पानी खानु छ भने चाहिँ नाला पानीलाई फर्काउनुपर्छ। त्यो पानी कति अर्ग्यानिक छ, त्यो पानी खानुहोस् त, सायद तपाईँलाई स्वास्थ्य बनाउन सक्छ, तपाईँलाई एनर्जी दिन सक्छ, तपाईँको आयु बढाउन सक्छ। देशको नेताहरू शेरबहादुर देउबा, शेरबहादुर देउबा होइन छेरबहादुर देउबा। म कुनै पनि नेताको चाहिँ उ गर्दिनँ, सबैको विरोध गर्छु। शेरबहादुर देउबा हो, देउबा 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 भनेर जनताहरूले कति माग्यो, तर के दियो? नाम चाहिँ देउबा, जात चाहिँ देउबा, सबै देउबा त्यस्तो हुँदैन। देश चलाउने देउबा हो। उसले जनताले कति माग्यो, देउबा देउबा त भन्यो हो नि, तर खोइ दिनु सक्यो त केही? जनताहरू आक्रोशित भइरहेछ, किन त? नदिएर त हो। विद्या भण्डारी मेरो भोजपुरको चेली हो होइन, चेली भए तापनि उहाँ विद्यादेवी होइन। धनभन्दा विद्या ठुलो भन्छ, तर उहाँको नजरमा धन ठुलो छ। विद्या भण्डारी होइन, गिद्धा भण्डारी भन्नुहोस्, गिद्धा भण्डारी भन्नुहोस् यिनीहरूलाई सबैलाई। किनभने देशमा जसले सबै नेताहरूलाई मैले सराप दिनँ, विशेष गरी देशमा केही नेताहरू राम्रा पनि छन्, उहाँहरूलाई नेपाल आमाले आशीर्वाद दिउन्, म यही चाहन्छु। प्रचण्ड पुष्पकमल दाहाल भैँसी बस्ने आहाल हो, बुझ्नुभयो? काम छैन नेताहरूको। पुष्पकमल दाहाल प्रचण्ड रे। प्रचण्डको अर्थ के हो त भन्दाखेरि ताप राप त्यस्तै तातो केही होला, हो सर? हो। ताप भएर जनतालाई तताउने काम गर्यो होइन, तताएर आनन्द दिने काम गरेको भए त हुन्थ्यो नि त। जनतालाई सेकुवा बनाइसक्यो, त्यही भएर त जनताले गाली गरिरहेछ नि त। सञ्जालभरि हेर्नुहोस्, प्रचण्डलाई गाली गर्ने जनताहरू कति छन् हो, सेकुवा बनाइसक्यो जनतालाई। राम्रोसँग आनन्दले तताएर रापिदिएको भए त हुन्थ्यो नि त सर। सबै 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 हो, सबै यो जो जो देशमा अलिकति चाहिँ स्वार्थी, आफ्नो स्वार्थलाई लिएर लागेको छ देश बनाउनलाई, उनीहरू सबै त्यस्तो छैन। तर कति नेताहरू निस्वार्थ पनि छ, म सबैलाई भन्दिनँ। अहिले हाम्रो कुलमान घिसिङ हेर्नुहोस्, कुलमान घिसिङ म जति बेला बत्तीको स्विच दबाउँछु कुलमान घिसिङ, त्यो बत्ती होइन, त्यो कुलमान घिसिङ हो। हाम्रो बत्ती लाइटहरू कुलमान घिसिङ हो। अहिले हाम्रो महावीर पुन हेर्न सकिन्छ हामीले, विभिन्न यस्तो राम्रो काम गर्नेहरू चाहिँ उदाहरणीय यस देशको मान्छेहरूलाई हेर्छु, उनीहरूलाई नेपाल आमाले अझ आशीर्वाद देऊन्, यही छ।
हिजोको दिनमा राष्ट्रवादीका खोल ओढेका यी राजनीतिक कर्मीहरू, यी राजनीतिक पार्टीहरू आज चाहिँ नि देशमा आफ्नो आमाको छातीमा अर्काले बुट बजारिरहँदाखेरि, अर्काले आफ्नो आमाको छातीमा सङ्गीन उनिरहँदाखेरि पनि आज मौन अवस्थामा रहे तापनि तर भर्खर एउटा खुसीको कुरा छ, चाहिँ नि बालुवाटार बैठकमा चाहिँ सम्पूर्णको एउटा सहमति भएको छ, लिम्पियाधुरा लिपुलेख नेपालको हो भनेर चाहिँ यसमा ठोकुवा गर्ने र विशेष प्रमाण जुटाएर, सबै प्रमाण जुटाएर चाहिँ भारतसँग अन्तिम निष्कर्षको छलफल गर्ने निर्णयमा पुगेको एउटा सुखद खबर पनि आएको छ। र यो खबर पाउनुका साथै पक्कै पनि यसमा दुई देशको बिचमा संवाद हुन्छ र यसको निचोड निस्किन्छ भन्ने हामी आशा गर्दछौँ। र जस्तै तपाईँको भोलिको दिनमा लिपुलेख फिर्ता भएन भने होइन, भारतले सेना चाहिँ कालापानीमा त ल्याइसकेको छ होइन, तपाईँको लिपुलेखको नजिक नजिक पनि सेना ल्याइसकेको अवस्थामा भोलि त्यहाँबाट सेना हटेन भने, त्यहाँबाट सेना ब्याक भएन भने, लिपुलेख नेपाललाई सुम्पिएन भने, दिएन भने तपाईँ के गर्नु तयार हुनुहुन्छ त? तपाईँ लगायत अरू युवालाई के गर्नु आह्वान गर्नुहुन्छ?
म सबैभन्दा पहिला हामी एक दिक्क हुनुपर्छ भन्छु। अहिले हामी कस्तो छौँ, एउटा ढुङ्गाको कड हुन्छ नि सर, सानो सानो कडहरू, त्यो कडहरू चाहिँ विभिन्न ठाउँमा छरिएको छ। त्यो विभिन्न ठाउँमा छरिएको कडहरू, एउटा कड एउटा धर्म, एउटा कड एउटा धर्म होइन, एउटा कड अर्को जात, एउटा कड अर्को जात, एउटा कड फेरि मेरो पार्टी अर्को तेरो पार्टी रे, त जात म तेरो जात मेरो जात रे, त को हो म को हो रे। अहिले यो भइरहेछ, त्यो कडहरू हुन्। अब त्यो सबै कडहरूलाई चाहिँ एक ठाउँ राखेर चाहिँ एउटा मुठीमा राखेर मैले तपाईँको टाउकोमा हाने भने त्यसले कुनै असर गर्छ? तपाईँलाई केही गर्छ? त्यसले केही पनि गर्न सक्दैन। उनीहरू त छरिएर जान्छ, अझै फुटेरै जान्छ। तर हामी हृदयदेखि नै चाहेर एक ढिक्का हुन सक्यो भने, एक ढिक्का मतलब सिङ्गो एउटा ढुङ्गा हो, त्यो ढुङ्गाले तपाईँको टाउकोमा हान्यो भने छिया छिया हुन्छ नि, र पनि त्यो ढुङ्गा छुट्टिँदैन। हो, त्यही ढुङ्गा जस्तो हामी त्यो छरिएको कडहरू चाहिँ एक ढिक्का हुन सक्यो भने आज त्यो ढुङ्गा चाहिँ हामीले हाम्रो विदेशी शत्रुहरूको चाहिँ कन्ट्रीहरूमा चाहिँ फ्यालिदियो भने के हुन्छ? यो एउटा उदाहरण हो, तपाईँहरूले बुझ्नु होला। विशेष गरी अर्को कुरा, हामी जनताहरूले अहिले इन्डियाको एमबिसी ठिक छ, त्यो घेर्नु पनि राम्रो हो होइन। म एउटा उदाहरण दिन्छु। म एउटा मेरो घरको चाहिँ एउटा मुल्की मान्छे परेँ, तर हाम्रो एउटा घर जग्गा जमिन छ, त्यसको लाल पूर्जा मसँग छ, हो कि होइन? अब त्यो लाल पूर्जालाई चाहिँ मेरो हातमा मैले जे गरेँ पनि मेरो खुसी हो नि, हो। अब मेरो परिवारको सदस्यहरूलाई चाहिँ थाहा नपाई मैले छिमेकीलाई अलिकति चाहिँ चुसुक्क बेचेँ होइन, तर छिमेकीले चाहिँ त्यहाँ अब सार्वजनिक गरिदियो यो मेरो जग्गा भनेर। अब मेरो परिवारले अब कसलाई खोज्छ त? मलाई पहिला खोज्छ नि, मसँग छ लाल पूर्जा त होइन, मलाई चेप्छ, हो कि होइन? अब त्यो छिमेकीलाई गएर चेप्यो भने तेरै बाउले त बेच्या हो भनिदियो भने परिवारले के मलाई नै पक्रिनु पर्ने होइन? छिमेकीमा जानु र यो एमबिसी घेर्नु त्यति अर्थपूर्ण छैन, हो कि होइन? र देशमा जसको हातमा लाल पूर्जा छ, जसले देश हाँकिरहेछ, उनीहरूलाई घेरौँ न, उनीहरूको घर घेरौँ न, अनि पो उनीहरूले पनि अलिकति डरा एउटा कायर भएर चाहिँ ओहो जनताले मलाई घेरिसक्यो भनेर चाहिँ एउटा बोल्नुलाई, एउटा त्यो फिर्ता ल्याउनुलाई अथवा के गरिरहेछ त्यो सोच्नु बाध्य हुन्छ होइन?
जस्तै यहाँले भनिहाल्नुभयो होइन, विभिन्न झुन्ड झुन्ड विभिन्न टुटफुटले गर्दाखेरि हाम्रो एकता नहुन सकेको कारणले नै आज हामी हेपिनु परेको छ, दबिनु परेको छ, यहाँले पनि भन्नुभयो, वास्तवमा सही पनि भयो होइन। किनभने आज हरेक राजनीतिक पार्टीको नाममा, हरेक झुन्ड झुन्डको नाममा चाहिँ नि पार्टीको झोला बोकेर धेरै नेपालीहरू चाहिँ पार्टीको झोला बोकेर झुन्ड झुन्ड पनि हिँडिरहेका छन् र यी यस्ता झोला बोक्नेहरूले चाहिँ आफ्नो पार्टीभन्दा ठुलो केही पनि देख्दैन र आफ्नो पार्टीभन्दा देश ठुलो नदेखेको कारणले नै पार्टीको निर्णय नै ठुलो देख्छ र पार्टीको समस्या नै ठुलो देख्छ, देशको समस्या ठुलो देख्दैन र सर्व समस्या देख्दैन, आफ्नो पार्टीको समस्या देख्छ। यी यस्ता युवाहरूलाई तपाईँ के भन्नुहुन्छ?
युवाहरूलाई अब एक ढिक्का हुनुपर्छ, एकजुट हुनुपर्छ। हामी युवाहरू चाहिँ जुन लिपुलेकमा गएर हामीले आफ्नो देश फिर्ता लिनुपर्छ। देश तथा स्वदेशमा हुनुहुने युवाहरू तपाईँहरू सोच्नुहोस्, हाम्रो देश भएन भने के हुन्छ हाम्रो अवस्था, होइन? नेपाल आमाले बोलाइराखेको छ, युवाहरू एक हौ। नेपाल आमा रोइरहेको छ, आज मात्रै होइन, पटक पटक रोइरहेको छ यी शत्रुहरूले हाम्रो नेपाल आमालाई। नेपाल आमाको ती धमिला आँसुहरू रित्तिसक्यो, हो कि होइन? अहिले म देख्दैछु नेपाल आमाको आँखाबाट चाहिँ रगतको आँसु बगिरहेको छ। के अब यति बेला पनि हामी नजाग्ने, नउठ्ने? नेपाल आमाले भन्दैछ, मेरो काखमा बसेर तिमीहरू किन मेरो आँसु पुस्दैनौ? मेरो आधा शरीर खोसिसक्यो, किन लिँदैनौ? होइन, मलाई नाङ्गैसक्यो, तिमीहरूले किन सोच्दैन? आफ्नो माटो फिर्ता लौ, एक हुवा उता काँडेबार लगाऊ, जाऊ त्यहाँ शक्ति प्रदर्शन गर, त्यहाँ शत्रुहरूसँग लड भनिराख्नु भएको छ, होइन? म यही चाहन्छु।
जस्तै अब तपाईँको विचारमा चाहिँ के चाहिँ हुन्छ त सीमा समस्याको समाधान चाहिँ पूर्वदेखि पश्चिमसम्मै खुला सिमाना छ होइन, यसको समाधान चाहिँ के चाहिँ होला त?
यसको समाधान भनेको अब हामी सबै मिलेर चाहिँ सबै विभिन्न क्षेत्र, सङ्घ संस्था, हरेक सरकार अब बजेटहरू छुट्याएर होइन, हरेक सहयोग गर्नेहरूले सहयोग गरेर चाहिँ हामीले सक्छौँ भने सबैको सहायताले सबै लागि परेर चाहिँ एउटा बार लगाइदियो भने, वाल लगाइदियो भने अलिकति चाहिँ शान्त हुन्थ्यो कि यो छिमेक राष्ट्रसँग भन्ने मेरो सोचाइ हो।
एकदमै ठिक कुरो गर्नु उहाँले। नेपालको पूर्वदेखि पश्चिमसम्म खुला सिमाना छ र जङ्गे पिलर एउटा चाहिँ के अरे सङ्केतको रूपमा जस्तो मात्रै अलिकता जङ्गे पिलर गाडिएको छ। उक्त जङ्गे पिलर पनि पटक पटक उखालेर फालिएको छ। कहिले पूर्वको मेची दुख्छ, कहिले पश्चिमको महाकाली दुख्छ, कहिले दक्षिणको 10 गजा दुख्छ। नो म्यान्स ल्यान्ड मिचिएको त कैयौँ पटक भइसक्यो। सुस्तामा भारतको एसएसबी पसेर नेपालीमाथि कुटपिट गरेको त यी घटनाहरू सामान्य भइसक्यो। धेरै नेपालीहरूले गोविन्द जस्ता नेपालीले ज्यान गुमाएको छ। यी यस्ता घटनाहरू थुप्रै छ। तर नेपाल आमाको छातीमा आज पटक पटक भारतले बुट बजारिरहँदाखेरि, नेपाल आमाको छातीमा नेपाल आमाको छोरोको छातीमा सङ्गिन रोपिरहँदाखेरि पनि आज देश खुल्ला सिमाना हुनुको बावजुद हामीले दुःख पाइरहेका छौँ। तर यो भारतले यो सोच नसोचोस् कि भारतको नुन खाएको छ भन्दैमा अथवा चाहिँ नेपाली भूपरिवेष्टित देश भएको कारणले भारतबाट सबै सामान ल्याउनुपर्छ, नुन ल्याउनुपर्छ, नुन ल्याएकै भरमा हाम्रो अधीनमा रहनुपर्छ नेपाल भन्ने यो होइन भन्न म चाहन्छु। र अब हामी कार्यक्रम करिब करिब अन्तिममा आइसकेका छौँ। सिमाना मिच्ने देशको प्रधानमन्त्रीलाई सन्देश पठाउनु पर्दाखेरि चाहिँ तपाईँ कसरी पठाउनुहुन्छ?
हाँ मोदी भैया, आप हमको क्या समझ रहे हैं? मैं एक, हम गोर्खाली, बहादुरी गोर्खाली है, मालूम है? हम अंग्रेज से तो नहीं डराते, तुमसे क्यों डरता हूँ मालूम है? कभी मत भूलना जो मैं अभी बोल रहा हूँ, मालूम? तपाईहरू सबैले मलाई साथ दिनुभयो भने, आज हामी युवाहरूलाई साथ दिनुभयो भने हामी यो देशलाई उथल पुथल हराभरा बनाउन सक्छौँ। किनभने त्यो सानो केन्द्र, त्यो एउटा सानो बिन्दु मसँग छ, त्यसको सानो एउटा सूत्र मसँग छ। तपाईहरूले मलाई साथ दिनुभयो भने भोलिको दिनमा हामीले साँच्चै नै यो देश निर्माण गर्न सक्छौँ। म यही भन्छु, हामी जस्तो युवालाई साथ दिनुहोस्। हामीसँग दम छ, दम छ, तर त्यो दम होइन कि जो सास बढ्ने दम, एउटा रोगको दम, त्यो बिमार होइन, साहसको दम हामीसँग छ। त्यो दमलाई तपाईहरूले साथ दिनुभयो भने हामी देशमा साँच्चीकै उथल पुथल हराभरा बनाउनेछौँ। यति बेला एकले अर्कोलाई विरोध गर्ने होइन कि को प्रचण्ड, को चाहिँ देउबा, को चाहिँ केपी, को विद्या, अहिले विरोध गर्ने बेला होइन, हामी एक हुने बेला हो, एक ढिक्का हुने बेला हो। म यही आह्वान गर्छु, सबै एक हौँ, एक भएर अगाडि बढौँ। हाम्रो देश हाम्रै हुनेछ, हाम्रो देश कहीँ पनि जाने छैन। त्यही नै।
हुन्छ किरणजी, यहाँलाई आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, एकदमै हजुरलाई पनि।
सिमाना मिच्ने र देशलाई लुट्न खोज्ने त्यो साला विदेशी चोर डाकुहरूको घाँटी पनि यसरी नै छप्पाइदिन्छु म। खबरदार, हाम्रो सिमाना मिच्नेहरू तिमीहरूको टाउको यसरी नै फुटाइदिन्छु। दुध माग्यो भने खिर दिन्छौ, देश माग्यो भने यही हस्ताले काँक्रा चिरेर चिर दिन्छौ।